यस कार्यक्रमको प्रायोजक स्याङ्दन कलेक्सन।
चाहिँ ढाकछोप गर्नकै लागि चाहिँ यो धरना चाहिँ सुरु गरिएको हो भन्ने आरोप पनि लाउनु भएको छ नि, के भन्नुहुन्छ?
त्यो चाहिँ अब यस्तो हो, त्यो त मलाई याद छैन उहाँले आरोप के लगाएन, प्रेसमा आएको छैन, देखेको छुइनँ होइन। त्यस्तो भन्नुभएको छ भने उहाँको कमजोरी हो, किनभने सिधा देखिरहेको छ 4-5 5400मा टिचरहरू काम गरिरहेको छ। उनीहरू पनि यो धरनामा निक्लिनु, बजार बिचमा आएर बस्नु, एकदम सङ्घर्ष गरेर मात्रै बसिन्छ, दुःख साह्रो पाएर मात्रै बसिन्छ। मैले बस त्यसले बस भन्दाखेरि बस्ने कुरै होइन, मनमा लागेर चाहिँ उहाँहरू जो प्यारा टिचर छ उनीहरूलाई बसेको छ यहाँनिर, जो ल्याङ्ग्वेजको टिचर छ उहाँहरूै बसेको छ यहाँनिर, र जसलाई मनमा लागेको छ, जसले दुःख पाइरहेको छ उहाँहरूै बसेको छ। अब चेयरम्यान, बोर्डको चेयरम्यान हो भने चेयरम्यानले यस्तो भन्यो भने चाहिँ म चाहिँ बिलिभ गर्दिनँ, किनभने चेयरम्यान भन्छ एउटा लेप्चा जाति सबैलाई दुःख सुख जे छ त्यो सोचमा काम गर्नुपर्ने, सबैलाई समेटेर। प्यारा टिचरहरू यहाँ बसिरहेको छ भने आएर के कसो बुझ्नुपर्ने हो चेयरम्यानले अनि अन्य जो पनि छ। तर अब उहाँलाई
यो विषयमा त अलरेडी उहाँले विभागीय रूपमा पहल गरिसक्नु भएको छ अनि यो फाइनेन्सियल इयरमा चाहिँ हुन सकेन तर चाँडै नै हुन्छ भनेर पनि अलरेडी भनिसकेको छ। यो सबैलाई जानकारी भएको कुरा पनि उहाँले भनिसक्नु भएको छ नि।
उहाँले अब कसरी के भएको छ त्यो त मलाई याद छैन, त्यो त उहाँहरूले जो बसेको छ आज उहाँलाई विश्वास नलाग्दाखेरि, किनभने पहिला पनि 22 महिना यो ल्याङ्ग्वेज टिचरको पैसा रोकिएको हो होइन। आज पनि घरिघरि एउटा सिस्टममा पसेपछि त्यो सिस्टमभित्रै गर्नुपर्ने हो काम, तर एक्स्ट्रा अर्डिनरी उनीहरूले चाहिँ रिपोर्ट घरिघरि बुझाइरहनु पर्ने, अनि एक दुईजना बिचको मान्छेहरूलाई चाहिँ खुसी पारिरहनु पर्ने, अनि मात्र तलब स्याङ्सन हुनुपर्ने, त्यस्तो सुन्नाइमा आइरहेको छ। तर यो हो कि यो जुन इस्यु छ त्यो चाहिँ जेन्युन हो। अब जसलाई जे लाग्दा पनि हुन्छ नि, मनमा त जे जे हुन्छ हुन्छ। युसुफ सिमिकले बा यो डरलाग्दो गोर्खाल्यान्डको आन्दोलन थाल्नु यहाँ राखेको हो कि भन्नु पनि सक्छ होइन, जसले जे भन्दा नि हुन्छ। तर जुन चाहिँ तथ्य छ आज यो ल्याङ्ग्वेज टिचरको, उनीहरू एकदम दुखित छ, मनमा लागेर घरको आमाहरू 3जना नानीको आमा, 2जना नानीको आमा मनमा लागेर चाहिँ यो के भन्छ सडकमा उत्रेको, र त्यसलाई चाहिँ होच्याउनु हुँदैन।
सरकार
यस्तो आवाज लेप्चा भाषा पहाडमा या बङ्गालमा को पाठ्यक्रममा इन्क्लुड हुनुपर्छ भन्ने माग चाहिँ मेरो मात्र होइन, ल्याङ्ग्वेज टिचरको मात्र होइन, बोर्डको चेयरम्यानको चाहिँ झन् बेसी हुनुपर्छ। र त्यसको लागि पहल उहाँले लिनुहुँदैछ भने एकदम हामी चाहिँ welcome गर्छौँ।
तपाईँहरूको पक्षबाट सरकारसित करस्पोन्डेन्ट गर्ने काम भइरहेछ नि?
अब हाम्रो पक्षबाट चाहिँ भएको छैन, तर हिजो ल्याङ्ग्वेज टिचरहरूले उनीहरूको कमिटीले चाहिँ माथि एडुकेसन मिनिस्टर इन्चार्ज एडुकेसनलाई मेमोरेन्डम पठाउनु भएको थियो, त्यो मैले पनि सोसियल मिडियामै देखेको, अनि प्रिन्सिपल सेक्रेटरीलाई मेमोरेन्डम पठाउनु भएको थियो।
एड गर्दै कि आज मिटिङमा चाहिँ एजेन्सीहरूलाई बोलाइएको थियो, तर तपाईँहरू आउनुभयो, तपाईँहरूमाथि के शङ्का छ कि भन्ने कुराहरू अघि आइरहेको छ, के हो यो सबै स्पष्ट पार्नु।
अब यस्तो हो, हाम्रो टाइममा बोर्डको समयमा हामीले हाम्रो स्टाइलले काम गऱ्यौँ र त्यो कामको कन्टिन्युटी बिचमा अरू बोर्ड बनिसक्यो। हामीले काम गरेको 2017-18 को कुरो हो, आज 7 वर्ष बितिसक्यो। त्यो बिचमा अर्को बोर्ड बनेर पनि थर्ड बोर्ड बनिँदैछ र त्यो समयमा जो थिएन उनीहरूलाई त शङ्का हुन्छ होला, किनभने त्यो समयको परिस्थिति हेरेर हामीले आफ्नो काम गरेको हौँ होइन। जुन सिचुएसनको माग थियो त्यो अनुसारले हामीले काम गऱ्यौँ। अब यसमा उनीहरूको केही प्रश्न छ भने सिधै हामीलाई चिठी लेखेर सोद्धा हुन्छ, डाइरेक्ट प्रेसमा गएर यस्तो गर्नुभन्दा हाम्रो लेप्चा बोर्ड भनेको लेप्चाकै हो र त्यो क्ल्यारिफिकेसनहरू आजसम्म हामीले कुनै चिठी पाएको छैनौँ बोर्डकोबाट। उनीहरूले जब जुन दिन चिठी पठाउँछ हामीलाई त्यो दिन हामी सम्पूर्ण रूपमा हाम्रो क्ल्यारिफिकेसन लिखित रूपमा अनि प्रेसमा पनि दिन्छौँ।
एजेन्सीले काम नगर्दाखेरि आज मिटिङ बोलाइएको थियो है, तर तपाईँहरू आफै एजेन्सी जस्तो भएर मिटिङमा उपस्थित हुनु पछाडि चाहिँ के हो भन्ने आक्षेपहरू आइरहेछ।
ए हेर्नुहोस् है, यो जुन के भन्छ यो एउटा हाम्रो बोर्डमा जुनै पनि एजेन्सी जति पनि थियो उनीहरू त उनीहरूको सहायतामा हामीले चाहिँ कन्ट्र्याक्टको काम गर्थ्यौँ होइन। हाम्रो ब्रान्च, हाम्रो जो निम्न वर्गमा भिलेज एसोसिएसनहरू छ र नाम चाहिँ हामीले एजेन्सीको चलाउँथ्यौँ, तर काम चाहिँ हामीले फाइनेन्स गरेर हामीले नै गर्थ्यौँ।
त्यो बुझाउनु चाहिँ हामी गएको थियौँ। तर अब यसमा सस्पिसियन भन्ने कुरा केही छैन, काम हामीले गरेको हो भनेर चाहिँ गएको। अब त्यो काम ठिक भयो भएन तौलिने काम उनीहरूको।
यो त एउटा है अलि जुडिसियल उयसमा पनि गएको छ, यो अलिकति सब जुडिस म्याटर पनि हो भन्ने कुरो भइरहेछ है। त्यो तपाईँलाई के लाग्छ, तपाईँको कार्यकालमा काम ठिकै भएको, केही घोटाला त केही भएको छैन, के भन्नु?
अब यस्तो हो, अब के भन्छ त्यो टाइममा के भयो के भएन त्यो टाइमको जो जति थियो उनीहरूले बोल्नुपर्ने हो। अर्को कुरा म्याटर सब जुडिस भनेर चाहिँ यसरी प्रेसमा कुरा राख्ने पनि होइन, होइन। त्यसले गर्दाखेरि अब सब जुडिस म्याटर छ भने मेरो कमिटी यति नै हो,